जय श्रीमन्नारायण। शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलित ज्योतिष तालिममा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक ज्योतिष अर्थात् पाराशरी ज्योतिष अन्तर्गत जातक शास्त्र अर्थात् जन्मेको व्यक्तिको जन्म समयको आधारमा बनेको चिना कुण्डलीलाई हेरेर त्यो व्यक्तिको भूत भविष्य वर्तमान, त्यसका जीवनका अनेकौं आयामहरू, त्यसको स्वास्थ्य अवस्था, त्यसको धन सम्पत्तिको अवस्था, त्यसको चाहिँ दाजुभाइ इष्टमित्रसँगको सम्बन्ध, माता पितासँगको सम्बन्ध, त्यसै गरी उसको शिक्षा दीक्षा, त्यसै गरी उसका शत्रुहरू, मामलीहरू, उसको चाहिँ वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, उसका दुःख कष्ट, त्यसै गरी उसको भाग्य, उसको गुरु, त्यसै गरी उसको पिता, उसको चाहिँ प्रसिद्धि, उसको लाभ हानि आदि कुराहरू चाहिँ हामीले विश्लेषण गर्न सिक्दैछौँ। र हामीले कुनै पनि व्यक्तिको चाहिँ चिना कुण्डली विश्लेषण गरेर यसको चाहिँ यो आम यस्तो हुन्छ भन्न मात्रै हामी ज्योतिष पढिरहेका छैनौँ, हामीले त्यसको चाहिँ उपायहरू पनि है, त्यसका रेमेडिजहरू पनि दिने गर्छौँ र कुनै पनि व्यक्तिको कुनै पनि समस्याहरूलाई समाधान गर्नमा चाहिँ हामी सहायक बन्छौँ। अब यसै अन्तर्गत आजको अब पहिलो हाम्रो प्रसङ्ग थियो शारदाजीले ल्याउनु भएको रमेश तृतीय भावमा अथवा 11औं भावमा भयो भने त्यसको चाहिँ परस्त्री गमन हुन्छ अर्थात् त्यो एक्स्ट्रा म्यारिजल अफेयर्सहरू हुन्छ भन्ने कुरा होइन, त्यो सत्य हो, साँचो हो, त्यो हुन्छ। किनभने ज्योतिषशास्त्रले बहुस्त्री लाभ, बहुपुत्र लाभलाई चाहिँ नि सकारात्मक रूपमा लिएको छ। अहिलेको चाहिँ देशकाल परिस्थिति अनुसार चाहिँ कानुनले नदिए तापनि त्यो चाहिँ नि ज्योतिषशास्त्रले त्यसलाई चाहिँ भाग्यमानी मान्छे भनेर मान्छ। र परदेश गमनलाई चाहिँ नि त्यो बेलामा अशुभ योगको रूपमा मानिन्थ्यो, अहिले त्यो शुभ दिएको छ देशकाल परिस्थिति अनुसार भने बहुविवाह चाहिँ नि त्यो बेलामा चाहिँ शुभ मानिन्थ्यो, अहिले त्यसलाई चाहिँ अलिकता फरक ढङ्गबाट हेरिन्छ। अब हामीले नवग्रहहरू 12 भावमा अन्तर्गत हामीले आज बुध ग्रहको प्रथमदेखि 12 भावसम्म के कस्तो फल दिन्छन् भन्ने विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। बुध ग्रह बुद्धिको कारक, एक बालक ग्रह, नपुंसक लिङ्ग, त्यसै गरी रङ हरियो अनि मिथुन र कन्या राशिको स्वामी कन्यामा उच्च, त्यसै गरी मीनमा नीच र बुधको देवता विष्णु भगवान रहनुहुन्छ भने बुध ग्रहको मित्र बुध ग्रहले सूर्य, शुक्र र राहुलाई मित्र मान्नुहुन्छ भने चन्द्रमालाई शत्रु मान्नुहुन्छ। मङ्गल, गुरु र शनिलाई शनिसँग समसम्बन्ध रहन्छ। त्यसै गरी जाति शूद्र, रङ हरियो, धातुमा पित्तल र प्रकृतिमा वात, कफ, पित्त तिनटै त्रिदोषात्मक ग्रह हो र यसको चाहिँ नि दृष्टि सबैको जस्तो सप्तम दृष्टि रहन्छ। र बुध विशेष गरेर मान्छेको बुद्धि विद्याको कारक ग्रह हुन्। त्यसै गरी व्यापार वाणिज्यको कारक ग्रह हुन्। सेयर मार्केट, बिजनेस, कमर्सका कुराहरू, त्यसै गरी मिडिएटरको कामहरू, पत्रकारिता, सम्पादक, वक्ता, लेखक, दलाली आदि चाहिँ काम बुध अन्तर्गत आउँछन्। त्यसै गरी म्याथमेटिसियन, ज्योतिष बुधको पेसा हो है, बुध ग्रहले दिने पेसा हो। र यदि कुनै व्यक्तिको बुध ग्रह निचको छ भने त्यसको म्याथमेटिक्समा कमजोरी रहन्छ, उसको बाणीमा दोष हुनसक्छ र कसैको चाहिँ बुध बक्री छन् भने त्यो मान्छेले अलिकति उल्टोपाल्टो कुराहरू गर्ने, अलिकति चाहिँ डबल मिनिङ अलिकता चाहिँ त्यो अलि केही अप्ठ्यारो लाग्ने खालका चाहिँ त्यस्ता खालका चाहिँ बोली वचन बोल्ने खालको हुन्छ। जसको बुध राम्रो छ त्यो अत्यन्तै राम्रो प्रखर वक्ता हुन्छ, मिठो वचन बोली वचन बोल्ने हुन्छ। र बुध प्रभावित व्यक्तिहरू प्यासो, चञ्चल र बच्चा जस्तो स्वभावका हुन्छन्। जब बुध आफै लग्नेश भएर लग्नमै मङ्गल अथवा केतुको प्रभावमा छन् भने त्यो व्यक्तिको सानैदेखि टाउको दुख्ने र टाउकोमा चोट लाग्ने सम्भावना प्रबल रहन्छ। र यस्तो अवस्थामा चतुर्थेश र चन्द्रमा पनि निर्बल छन् भने त्यो मान्छे मानसिक रूपमा विक्षिप्त र पागल बन्छ।
कसरी गर्यो?
जब बुध लग्नेश भएर लग्नमै मङ्गल अथवा केतुको प्रभावमा छन् र
सर अलिक स्लो फास्ट।
ल बुध लग्नेश भएर भनेपछि के हुनु पर्यो? पहिलो भावमा 3 अथवा 6 लेखेको हुनु पर्यो है। लग्नेश बुध हुनलाई लग्नमा बुधको राशि हुनु पर्यो है। 3 अथवा 6 लेखेको छ फर्स्ट हाउसमा अर्थात् लग्नमा भने लग्नेश बुध भयो। अब बुध लग्नमै बस्नु पर्यो लग्नेश भएर, र त्यही मङ्गल अथवा केतुको प्रभाव पर्नु पर्यो। मङ्गल अथवा केतुको प्रभाव कसरी पर्छ? कि मङ्गल र केतु साथमै हुनु पर्यो अथवा दृष्टि हुनु पर्यो है, कि दृष्टि हुनु पर्यो। अब मङ्गलको दृष्टि तपाईँलाई थाहा नै छ।
दृष्टि भनेपछि सर सप्तम, त्यहाँबाट सप्तम भावमा
सप्तम पनि भयो, चौथो पनि भयो,
होइन?
मङ्गलको त विशेष दृष्टि पनि छ नि त
हजुर।
है। अब
सप्तम पनि भयो, सप्तम पनि भयो, आठौँ नि भयो।
मङ्गल र केतुको अथवा मङ्गल अथवा केतुको प्रभाव लग्नेश बुधलाई परेको छ भने व्यक्तिको सानैदेखि टाउको दुख्ने र टाउकोमा चोट लाग्ने सम्भावना बढी मात्रामा रहन्छ। र यस्तो मान्छेको ब्रेन सम्बन्धी समस्याहरू पनि हुन्छ। र बुध जुन भावमा उच्च भएर बसेका छन् त्यो भावसँग सम्बन्धित समस्याहरू आउँछ त्यसलाई। किन बुध भनेको बुद्धि हो, बुद्धिले सुख दिँदैन। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। सुख दिने काम बुद्धिले कहिले पनि गर्दैन। जो मान्छेको जति धेरै बुद्धि हुन्छ त्यति धेरै दुःख पाउने हो है।
बुध उच्च भयो भने सुख हुँदैन।
जुन भावमा बुध उच्चको हुन्छ भावमा समस्या हुन्छ, किनभने बुद्धिले मान्छेलाई सुख दिन्न। जसको धेरै बुद्धि हुन्छ त्यसैले धेरै दुःख पाउने है। यी ठुला ठुला नेताहरू, ठुला ठुला प्रशासकहरू, ठुलो ठुलो उच्च पदस्थ मान्छेहरूको चाहिँ के हुन्छ त भन्दाखेरि बुद्धि धेरै हुन्छ। त्यही भएर यिनीहरूले सुख त कहाँ पाउँछन् त नि, पद त पाउँछन्, पद प्रतिष्ठा मान सम्मान धन सम्पत्ति सब, सुख त कहाँ हुन्छ? हेलिकप्टर चढेर कहिले पश्चिम कहिले पूर्व कहिले विदेश कहिले यहाँ, दुनियाँको गाली दुनियाँको इन्टरभ्यू, कतै हिँड्यो भने पत्रकार पछि लागेका छन् है, कता विपक्षीले हान्ला भन्ने डर फेरि। त्यही भएर बुद्धि जति धेरै भयो त्यति धेरै समस्या हुन्छ। त्यो हुनाले बुध उच्चको भएर यदि कसैको कुण्डलीमा बुध उच्चको भएर जुन भावमा बस्छ त्यही भावसँग सम्बन्धित समस्या आउँछ त्यसलाई। बुध उच्चको भएर लग्नमा बसे भनेदेखि त्यही मान्छेको आफ्नै कारण आफै नै समस्या हुन्छ त्यसको। र द्वितीयमा भयो भने धन सम्बन्धी समस्या हुन्छ, खालि त्यसलाई धन कमाउनु परेको छ, धन कमाउनु परेको छ, त्यही समस्या हुन्छ। तृतीयमा भयो भने त्यसलाई पराक्रम गर्दा गर्दैको चाहिँ त्यसैमा समस्या। चतुर्थमा भयो भने घरको र प्रोपर्टीको काम। पञ्चममा भयो भने यति पढ्थ्यो यति पढ्थ्यो, जति त्यो पिएचडी गरे पनि त्यसलाई पुग्दैन अझै। अब छैटौँमा भयो भने त्यो मान्छेको अब मामली र शत्रु तिर लाग्या लागै हो त्यो मान्छे है। सप्तममा भयो भनेदेखि चाहिँ नि वैवाहिक मामिलामा समस्या आइरहन्छ, त्यहाँ उच्च भइदियो भने विवाहमै बुद्धि लगाइरहन्छ नि, त्यसले त जति पनि बुद्धि पुर्याएर चाहिँ जति पनि बिहा गरिदिन्छ त्यसले, त्यसलाई समस्या छैन। अनि त्यही कारणले समस्या आउँछ। अष्टममा भयो भने त्यसको बुद्धि यस्तो खुरापाती हुन्छ, यस्तो खुरापाती हुन्छ कि त्यो मान्छेले त्यसले यस्तो बुद्धि लगाउँछ कि अर्को मान्छेले सोच्न पनि भ्याउँदैन। अष्टममा बुध छ भने त अर्को मान्छेले सोच्न पनि भ्याउँदैन, उसले त त्यो कुराहरू इजिली गर्छ है। मङ्गल कसैको उच्चको भएर बसेको छ भनेदेखि त्यो मान्छेले यसरी काम गर्छ त्यो भावमा कि त्यो मान्छेले चाहिँ जस्तो ऋषि धमला, ऋषि धमला भन्दा पहिला अर्को ऋषि धमला थिएन, जनता जान्न चाहन्छन् भन्ने अर्को थिएन, उसले कसैको कपी गरे होइन। अब ऋषि धमलाले भन्दा पहिला अर्को कुनै मान्छेले होइन कसैलाई सल्लाह लिएर कुनै चाहिँ हुन्छ नि एउटा मिडिया को लाइनमा मस्त चाहिँ पढेको, मास्टर पिएचडी गरेको अथवा चाहिँ लामो एक्सपिरियन्स भएको मान्छेलाई कुनै चाहिँ एउटा नयाँ युवा केटा गएर सर मैले चाहिँ एउटा यस्तो जनता जान्न चाहन्छु भन्ने कार्यक्रम बनाउन चाहन्छु, अनि त्यहाँ गएर जता पनि घुस्छु, जसको घरमा पनि जान्छु, प्याक्क प्याक्क बोल्छु, यस्तो गर्छु उस्तो गर्छु, कस्तो हुन्छ भनेर सोध्यो भने कसैले गर भन्थ्यो उसलाई, कसैले गर भन्थेन उसलाई यस्तो काम, है त्यस्तो काम पनि गर्छ, नचाहिने नचाहिने कुरापाती कुरा गरेको छ, यो विचारै हटाउ तिमीले, यस्तो गर्नुहुन्न भन्थ्यो होइन। बुधवालालाई चाहिँ के भन्छ भने यस्तै चाहिँ गर्नुपर्छ उसलाई, यस्तै यस्तै आइडिया आउँछ उसलाई है। अनि मान्छे चाहिँ एउटा छुट्टै खालको हुन्छ कि उसलाई चाहिँ उसलाई उसको चाहिँ उसलाई अर्को मान्छेले त्यो यसको बुद्धि अन्डरस्ट्यान्ड गर्नै सक्दैन। अझै अष्टममा हुनुपर्छ, अब त्यो नकुराएर भने जस्तो हुन्छ। अझै त्यो ज्योतिषमा भयो भने त्यस्तै हुन्छ त्यो है, ज्योतिष भयो भने पनि त्यस्तै हुन्छ, नेता भयो भने त्यस्तै, त्यो अनौठो खालको बुद्धि लगाउँछ त्यसले। त्यस्तो बुद्धि होला भन्ने कुरा अर्कोले कल्पना पनि गर्न सक्दैन है, त्यस्तो हुन्छ। त्यसपछि नवम भावमा बुध भइदियो भने त्यो मान्छे के हुन्छ, एकदमै धार्मिक, अति धार्मिक होइन, अति भाग्यमानी। त्यो कारणले गर्दाखेरि त्यसलाई त्यहाँबाट समस्या आउँछ, किनभने त्यसमा बढी चाहिँ उसको बुद्धि चल्छ है। धार्मिक मठ मन्दिरहरू बनाउनेदेखि लिएर आश्रम बनाउने, धेरै चाहिँ आफ्नो कुल वंश परम्पराका कामहरू, पितृका चाहिँ कार्य अनेक अनेक गरिरहन्छ कि त्यसले। दशम भावमा भने कर्म गर्ने, कर्ममा यति बुद्धि हुन्छ कि अब त्यो अथाह हुन्छ। 11मा भयो भने लाभ,
नौमा हुँदा पनि गाह्रो भयो भने त मठ मन्दिर बनाउन झोला बोकेर डोनेसनको माग्न झन् हिँड्नु पर्यो, दुःख त
गाह्रो छ नि, गाह्रो छ। हरेक ठाउँमा उसले बढी बुद्धि लगाउँछ, त्यो कारणले उसलाई गाह्रो हुन्छ है।
त्यही त।
यसरी बुध भनेको बुद्धि, र जसको बुध राम्रो छ भनेदेखि चाहिँ त्यो मान्छे के हुन्छ भने बोली वचन मिठो राम्रो हुन्छ। बुध चाहिँ के हुन्छ भने उच्च भएको होइन, सन्तुलित भएको राम्रो है। बुध ग्रह सन्तुलित भएको राम्रो है। बुध यदि कुनै केटा मान्छेको बुध शुक्रसँग बसेको रहेछ भने त्यसले चाहिँ भर्खरको भर्खरको तरुण केटीहरू पाउँछ है। बुध गएर शनिसँग बसेको रहेछ भने काममा यस्तो बुद्धि लगाउँछ कि काम गर्ने बेला यस्तो खतरा बुद्धि लगाउँछ त्यसले होइन, भनिसाध्यो नि। अब बुधको सम्बन्ध गुरुसँग रहेछ भने भयङ्कर विद्वान हुन्छ। बुधको
कसरी के अरे बुध केसँग? गुरुसँग?
गुरुसँग रहेछ भने विद्वान हुन्छ
ए गुरुसँग।
त्यो। अनि बुध राहुसँग,
चन्द्रमासँग भयो भने, चन्द्रमासँग भयो भने,
बुध राहुसँग रहेछ भनेदेखि, बुध राहुसँग रहेछ भने त्यो मान्छेको दिमाग यस्तो हुन्छ कि मान्छे एकचोटि त्यसले किताब पढ्यो भनेदेखि पछि चाहिँ त्यसलाई कुनै कुरा त्यो किताबको बारेमा सोध्यो भनेदेखि त्यसले जय श्रीमन नारायण भने
चन्द्रमा,
राहु र बुध साथमा छन् भने त्यो व्यक्तिमा फोटोजेनिक मेमोरी हुन्छ। एकचोटि किताब पढ्यो भनेदेखि त्यसले अर्कोपल्ट सोद्धाखेरि त्यसले त्यो किताबको पेज नम्बर यतिमा छ र त्यो पेज अलिअलि फाटेको थियो अथवा खुम्चेको थियो, कस्तो थियो, सबै कुरो जस्ता जस्तै भन्नु। त्यो मान्छेको दिमाग एकदमै, त्यसको मेमोरी एकदमै खुरापाती हो कि।
चन्द्रमासँग भयो भने,
हजुर,
चन्द्रमासँग भयो भने,
चन्द्रमासँग भयो भनेदेखि चाहिँ त्यो मान्छेको ती दुइटामा कुन बलियो हुन्छ तिनीहरूको त बडा समस्या हुन्छ, मन र बुद्धिको चाहिँ बडा दोधारमा पर्छ तिनीहरू, त्यो चाहिँ अलि राम्रो हुँदैन तिनीहरूको लागि। चन्द्रमासँग भइदियो भने चन्द्रमा भनेको मन, बुधले शत्रु मान्छन् है चन्द्रमालाई, चन्द्रमाले मित्र मान्छन्, चन्द्रमाले मित्र मान्छन् बुधलाई, तर बुधले चन्द्रमालाई शत्रु मान्छन् है।
शत्रु पर्यो।
खास भन्ने भने चन्द्रमा चन्द्र बाउ हुन् बुधको
ए
है, बाउ हुन्। कस्तो बाउ भन्दाखेरि बायोलोजिकल बाउ हुन् है, तर चाहिँ फर्मल होइन होइन। अनि त्यो हुनाले तिनको
शनि र सूर्यको जस्तै हो सर कहानी, चन्द्रमा र बुधको त्यस्तै त्यस्तै हो।
त्यहाँ त्योभन्दा त्यस्तै यस्तै हुन्छ हो। अनि त्यो कारणले गर्दाखेरि त्यो मन र बुद्धि त्यो एकै ठाउँ हुँदाखेरि त्यसले राम्रो दिँदैन। त्यो कुन बलियो छ चन्द्रमा र बुधमा जो बलियो छ त्यही हाबी हुन्छ होइन, त्यो त्यति राम्रो कम्बिनेसन होइन है। केतुसँग भइदियो भनेदेखि एकदम वैराग्यको बुद्धिहरू चाहिँ त्यस्तो चाहिँ एकदम स्पिरिचुअल बुद्धि चाहिँ हुन्छ र बुद्धि चाहिँ प्रायः चाहिँ उसले देखाउँदैन है, केतुसँग भयो भने देखाउँदैन है। अब यसरी बुध ग्रहको बारेमा हामीले बुझिसकेपछि अब हामीले बुध ग्रह चाहिँ लग्नदेखि 12औं भावसम्म रहँदाखेरि के कसो भन्ने विषयमा हामी अध्ययन गर्छौँ। द्वादश भावहरूमा बुध ग्रहको फलादेश। यदि कुनै व्यक्तिको जन्माङ्कमा लग्नस्थ बुध छ भने, मतलब लग्नमा बुध छ भने त्यो व्यक्ति मानसिक दुर्बलता, ब्लड प्रेसर, पिठ्यौँ र कम्मरको दुखाइले पीडित हुन्छ। पिठ्यौँ र कम्मरको दुखाइले पीडित हुन्छ। यस्तो व्यक्ति देखावटी कार्यहरूमा अग्रणी, यस्तो व्यक्ति देखावटी कार्यहरूमा अग्रणी, देखावटी कामहरू धेरै गर्छ। लामो आयुको, सुन्दर स्त्री प्राप्त गर्ने भनेको कामुक, कामुक तर छिट्टै थकान अनुभव गर्ने, कामुक तर छिट्टै थकान अनुभव गर्ने हुन्छ। यस्तो व्यक्तिलाई आलस्यले घेरिराखेको हुन्छ। बुध भने बच्चा हो, अब आलस्यले घेरिराखेको हुन्छ। 22 वर्षको उमेरमा उसले बसाइ र आहाराको कष्ट भोग्नुपर्छ। 22 वर्षको उमेरमा उसले बसाइ र आहाराको कष्ट भोग्नुपर्छ। यदि कुनै स्त्रीको लग्नमा बुध छ भने ती स्त्री अत्यन्तै संवेदनशील हुन्छन्, अत्यन्तै संवेदनशील हुन्छन्। यस्ती स्त्री पुरुषहरूबाट पीडित, मान मर्यादा अनुकूल कार्य गर्ने हुन्छन्, मान मर्यादा अनुकूल कार्य गर्ने हुन्छन्। शरीर दुख्ने र व्याधिहरूबाट परेसान। लग्नमा बुध छन् भने चाहे केटा होस् चाहे केटी होस् तिनीहरूको चाहिँ स्वास्थ्य समस्या चाहिँ हुन्छ। केटा छ भने मानसिक दुर्बलता, ब्लड प्रेसर, पिठ्यु र कम्मरको दुखाइले पीडित। र केटी मान्छे छन् भने शरीर दुख्ने र व्याधिहरूबाट परेसान हुन्छ। र द्वितीय भावमा बुध छन् भने त्यो व्यक्ति सुन्दर स्त्रीको पति। अब त्यसले चाहिँ जन्मिँदै लिएर आयो, त्यसको श्रीमती राम्रो हुन्छ, त्यसको बुढी राम्रो हुन्छ पक्का, किनभने त्यसलाई सुन्दर स्त्रीको पति बन्नु छ अहिले। गृहस्थ जीवनमा असावधान तथा मित्रसँग राम्रो सम्बन्ध राख्ने, बुढी राम्री भए पनि उसलाई गृहस्थ जीवनमा मतलब हुन्न, साथीहरूसँग रमाएर हिँड्ने हुन्छ।
यस्ता व्यक्ति आफ्नो भाग्यदेखि चिन्तित रहन्छन्। यस्ता व्यक्ति भाग्यदेखि चिन्तित रहने हुन्छन्। र यदि कुनै स्त्रीको जन्माङ्गमा द्वितीयस्थ बुध छ भने अथवा द्वितीय भावमा बुध छ भने ती स्त्री धेरै लज्जाशील हुन्छन्। द्वितीय भावमा बुध छन् भने धेरै लज्जाशील, गर्भावस्थामा उनले धेरै कष्ट भोग्नुपर्छ। गर्भावस्थामा उनले धेरै कष्ट भोग्नुपर्छ। स्त्री 28 वर्ष पश्चात व्यवस्थित गृहस्थ जीवनको सम्भावना रहन्छ, मतलब अलिकति ढिलो चाहिँ उनको गृहस्थ बन्छ। गर्भ अवस्थामा उनले धेरै कष्ट भोग्नुपर्छ, गर्भवती भएको अवस्थामा। त्यसै गरी तृतीय भावमा बुध छन् भने त्यो व्यक्ति धर्म कर्मयुक्त, स्वजनहरूसँग दुखी, धर्म कर्मयुक्त हुन्छ त्यो व्यक्ति, धर्म कर्मयुक्त, स्वजनहरूसँग दुखी भनेको आफन्तहरूसँग दुखी तथा भूमि लाभ हेतु प्रयत्नशील रहने, भूमि लाभ हेतु प्रयत्नशील रहने मतलब जग्गा जमिन प्राप्तिको लागि चाहिँ निकै प्रयास गर्ने हुन्छ, आफन्तसँग दुखी हुन्छ, मान्छे धार्मिक हुन्छ। यस्ता पुरुष सुन्दर स्त्रीको सुखका लागि तथा सन्तानको तर्फबाट चिन्तित हुन्छ। यिनीहरू चाहिँ सुन्दर स्त्री र सन्तान होस् भन्ने कुरामा बढी चिन्तित रहन्छन्। र स्त्रीको तृतीय भावमा बुध छन् भने ती स्त्री पतिको प्रिय हुनेछन्। ती स्त्री पतिको प्रिय हुनेछन्। यस्ती स्त्री स्वार्थी तथा अर्काको सम्पत्तिको आकांक्षा राख्ने हुन्छन्। तृतीय भावमा बुध छ भने पतिको प्रिय र यस्ती स्त्री स्वार्थी तथा अर्काको सम्पत्तिको आकांक्षा राख्ने हुन्छ। त्यसै गरी
स्वार्थी भएपछि त्यो प्रिय हुन सक्छ र गुरु?
हजुर हजुर, यस्ती स्त्री स्वार्थी तथा अर्काको सम्पत्तिको आकांक्षा राख्ने हुन्छन् तृतीयमा बुध छ भने। र चतुर्थ भावमा बुध छ भने त्यो व्यक्ति छिट्टै भ्रमित हुने, छिट्टै भ्रमित हुने। यस्तो मान्छेलाई भ्रममा पार्न सजिलो छ। चतुर्थ भावमा बुध भएको मान्छेलाई चाहिँ छिट्टै भ्रममा पार्न सकिन्छ है। यस्तो व्यक्ति समाजमा लोकप्रिय, यस्तो व्यक्ति समाजमा लोकप्रिय हुन्छ। यस्तो व्यक्ति समाजमा लोकप्रिय हुन्छ। उसको उत्तरार्ध जीवन सुखी हुन्छ भनेको आधा जीवन पछि हैन, सेकेन्ड हाफ, दोस्रो जना हाफ चाहिँ जीवन हुन्छ, मतलब 40 कटेपछि राम्रो हुन्छ। उसलाई सधवा एवं सन्तानवती स्त्रीको सुख प्राप्त हुन्छ। सधवा एवं सन्तानवती स्त्रीको सुख प्राप्त हुन्छ। मतलब उसले पनि जे होस् उसको सन्तान पनि हुन्छ र उसको श्रीमती पनि ऊ बाँचुन्जेल हुन्छ भन्न खोजेको। र जुन स्त्रीको जन्माङ्गमा चतुर्थस्थ बुध हुन्छ ती स्त्री उदार हृदय भएकी, घर परिवारका तर्फबाट उदासीन, घर परिवारका तर्फबाट उदासीन, तर गृहस्थ जीवनमा ठुलो दायित्वको निर्वाह गर्ने हुन्छन्। उदार हृदय, घर परिवारका तर्फबाट उदासीन, मतलब घर परिवारका मान्छेले चाहिँ उसलाई खास वास्ता गर्दैन, तर गृहस्थ जीवनमा उनको ठुलो दायित्व, उनले चाहिँ दायित्व निर्वाह गर्ने हुन्छ। उनले आफ्नो दायित्व चाहिँ घर परिवारलाई निर्वाह गर्छिन्, तर घर परिवारका मान्छेले उनलाई चाहिँ खास वास्ता गर्दैनन्। घर परिवारका मान्छे चाहिँ उदासीन हुन्छन्। पञ्चम भावमा बुध छन् भने त्यो व्यक्तिलाई क्रूर स्वभावकी पत्नी प्राप्त हुन्छ। क्रूर स्वभावकी पत्नी प्राप्त हुन्छ। यस्ता व्यक्तिले सबै दिशाको भ्रमणमा सफलता पाउँछ। उसको जीवन न्यायप्रिय हुन्छ। उसको जीवन न्यायप्रिय हुन्छ। त्यसैगरी जुन स्त्रीको जन्माङ्गमा पञ्चमस्थ बुध हुन्छ, जुन स्त्रीको पञ्चममा बुध हुन्छ, ती स्त्री धनागम तथा धन सञ्चय योग पाएर पनि, मतलब प्रशस्त धन पाएर पनि कहाँ खर्च गर्ने त्यसको लागि चिन्तित हुन्छ, व्यय गर्नको लागि चिन्तित। व्यय गर्नको लागि चिन्तित हुन्छन्। त्यसै गरी छैटौँ भावमा बुध छन् भने त्यो व्यक्ति तीव्र स्मरण शक्ति भएको, तीव्र स्मरण शक्ति भएको हुन्छ। तीव्र स्मरण शक्ति भएको हुन्छ। कुटुम्बका लागि शुभ र किशोर अवस्थामा रोगले पीडित। त्यो व्यक्ति तीव्र स्मरण शक्ति भएको हुन्छ। कुटुम्बको लागि हजुर, छैटौँ भावमा बुध, छैटौँ भावमा बुध छ भने तीव्र स्मरण शक्ति भएको, कुटुम्बका लागि शुभ र किशोर अवस्थामा रोगले पीडित रहन्छ।
कुटुम्बका लागि, कुटुम्बका लागि।
यस्ता व्यक्ति चिडचिडे स्वभावका हुन्छन्। यस्ता व्यक्ति चिडचिडे स्वभावका हुन्छन्। जुन स्त्रीको जन्माङ्गमा षष्ठस्थ बुध हुन्छ, यस्ती स्त्रीलाई देशी जनहरूसँग विरक्ति हुन्छ। देशी जन भनेको अर्काको रिस राग गर्नेहरूसँग विरक्ति हुन्छ। यस्ती स्त्री बहुभाषी तथा लोभ लालच, बहु तथा लोभ लालच र मोहकी जननी हुन्छ। बेसरी चाहिँ लोभी। र सप्तम भावमा जसको सप्तम भावमा बुध छ, त्यो व्यक्ति रोगग्रस्त पत्नीको पति, रोगग्रस्त पत्नीको पति, शान्त, विनोदी स्वभावको। रोगग्रस्त पत्नीको पति शान्त विनोदी स्वभावको, त्यसैगरी बौद्धिक आजीविकाले सम्पन्न, दूरदर्शी तथा मानवताको सेवामा तत्पर रहनेछ। आजीविकाले सम्पन्न, दूरदर्शी तथा मानवताको सेवामा तत्पर रहनेछ। कहिलेकाहीँ उसलाई बच्चाहरूको मनोमानी प्रवृत्तिले हार्दिक कष्ट हुन्छ। यो सप्तममा बुध छ भने बिचरा उसको बुढी पनि रोगी, बच्चाहरू पनि मनलाग्दी गर्ने हुन्छ, तर यो मान्छे चाहिँ बिचरा निकै शान्त, बौद्धिक, विनोदी, दूरदर्शी, मानवताको सेवा गर्ने यस्तो खालको चाहिँ राम्रो मान्छे हुन्छ। आफू त राम्रो हुन्छ, त्यसका चाहिँ परिवार चाहिँ राम्रा भएनन्। स्त्रीको सप्तममा बुध छ भने तिनी सन्तानहरूबाट सुखी हुन्छ। अस्वस्थ शरीर, परमार्थ चिन्तनमा संलग्न, सन्तानबाट चाहिँ सुखी हुन्छन्, आफ्नो शरीर चाहिँ स्वस्थ हुँदैन। परमार्थ चिन्तन भनेको चाहिँ नि अब मरिसकेपछि अर्को लोकमा गएर चाहिँ के कस्तो हुन्छ भन्ने कुरामा चिन्तन गर्ने भनेपछि केही धार्मिक चाहिँ क्रियाकलापहरू गर्ने, साधारण सम्पत्ति सुख, सम्पत्ति भनेको साधारण सम्पत्ति सुख तथा कठिन प्रयत्नले भनेको धेरै ठुलो प्रयत्न गरेर, कठिन प्रयत्नले आफ्नो मनोकामना पूर्ति गर्ने, उसको मनको कामना जे छ त्यो चाहिँ बडा कठिन प्रयत्नले पूर्ति गर्ने हुन्छन्। अति वाचालताका कारण हानि पनि हुन सक्छ। अति धेरै बोल्ने कारणले गर्दाखेरि उसलाई हानि पनि हुन सक्छ। अष्टम भाव, अष्टम भावमा बुध छन् भने त्यो व्यक्ति भीरु स्वभावको, भीरु भनेको एकदम धैर्य, मित्रहरूदेखि अपयस, साथीहरूले चाहिँ उसलाई जस दिन्नन्। तीव्र दृष्टि भएको, मतलब एकदमै तीव्र भनेको एकदम शक्तिशाली दृष्टि भएको, सन्तान पक्षको सामान्य सुख प्राप्त गर्ने, सन्तान पक्षको सामान्य सुख प्राप्त गर्ने हुन्छ। यस्तो व्यक्ति साहसी, यस्तो व्यक्ति साहसी, स्वतन्त्र भएको, यस्तो व्यक्ति साहसी, स्वतन्त्र विचारधारा भएको, नेतृत्व गर्ने अभिलाषी तथा नयाँ नयाँ योजना बनाउने हुन्छ। उसको प्रकृति उग्र खालको हुन्छ। उसको प्रकृति चाहिँ उग्र खालको हुन्छ। अब उग्र पनि छ, साहसी पनि छ, स्वतन्त्र विचारधारा पनि छ, नयाँ नयाँ योजना पनि बनाउँछ। साथीहरूले चाहिँ जस दिन्नन्, सन्तानबाट नि खासै सुख हुँदैन। भनेपछि यो मान्छे कस्तो, अब नेतृत्व गर्ने अभिलाषी, नयाँ नयाँ योजना बनाउने, उग्र खालको, स्वतन्त्र खालको, साहसी व्यक्तित्व हुन्छ, तीव्र दृष्टि भएको हुन्छ। मतलब यो मान्छेले चाहिँ कुनै नयाँ नौलो अलिकति एक्स्ट्रा खालको चाहिँ काम गर्छ।
सन्तानबाट सुख पाउने कि नपाउने गुरु?
सामान्य सुख भनेको चाहिँ खासै सुख हुँदैन। सामान्य सुख भनेको चाहिँ खासै सुख हुँदैन भन्ने कुरा हो। र स्त्रीको अष्टम भावमा बुध छ भने त्यो स्त्री मन्द बुद्धि भएकी, केटी मान्छेको चाहिँ अलिक फरक पऱ्यो है। मन्द बुद्धि भएकी चञ्चल स्वभावकी, परदेशमा बस्न रुचाउने र सद्गुणी हुन्छन्। परदेशमा बस्न रुचाउने र सद्गुणी हुन्छन्। त्यसै गरी नवम भाव, जुन व्यक्तिको जन्माङ्कमा नवम भावमा बुध हुन्छन् त्यो व्यक्ति दृढ निश्चयी हुन्छ। दृढ निश्चय मतलब उसले कुनै निर्णय गरेपछि पक्का, त्यसमा कुनै पनि कुराहरूमा उसले क्लियरिटी लिन्छ, पक्का पक्की गर्छ कि यो कुरा सही गलत राम्रो नराम्रो गर्न हुन्छ गर्न हुन्न होइन, एउटा चाहिँ दृढ तरिकाको चाहिँ निश्चय गर्ने खालको हुन्छ, दोधारमा रहँदैन। यस्तो व्यक्ति सबै कार्यहरूमा समर्थ भएर पनि वास्तविक सफलता भने ढिलो प्राप्त गर्छ। सबै काममा समर्थ मतलब सबै काम गर्न जानेको हुँदा हुँदै पनि वास्तविक सफलता भने त्यो मान्छेले चाहिँ ढिलो प्राप्त गर्छ। यस्ता व्यक्तिलाई धनवान स्त्रीको सुख प्राप्त हुन्छ, धनवान स्त्रीको चाहिँ सुख प्राप्त हुन्छ। आफूले चाहिँ जान्ने हुँदा हुँदै पनि अब सुरुमा सफलता पाएको हुँदैन, तर चाहिँ कुनै धनी स्त्रीले चाहिँ उसलाई साथ दिन्छ है नवम भावमा बुध छन् भने। र यदि स्त्रीको चाहिँ नवम भावमा बुध छन् भने ती स्त्री हठी, सत्यवादी, परिवारमा वैभवशाली र नयाँ विचारहरू भएकी हुन्छ। परिवारमा वैभवशाली र नयाँ विचारहरू भएकी हुन्छ। त्यसै गरी दशम भाव, दशम भावमा बुध छ भने त्यो व्यक्ति पुरुषोचित गुणहरूले युक्त, पुरुषोचित गुणहरूले युक्त तथा सौन्दर्य प्रेमी हुन्छ। पुरुषोचित गुणहरूले मतलब त्यो मान्छे अलिकति साहसिलो खालको, केही गर्ने खालको, जिम्मेदार खालको हुन्छ, सौन्दर्य प्रेमी हुन्छ, उसलाई सुन्दरता मनपर्छ, कला कल्पना एवं भावुकतामा अग्रण्य हुन्छ, कला कल्पना तथा भावुकतामा अग्रण्य हुन्छ। जन्मको तेस्रो वर्षमा उसलाई हानि हुने सम्भावना छ। जन्मको तेस्रो वर्षमा उसलाई हानि हुने सम्भावना छ। तर स्त्रीको दशौं भावमा बुध छ भने ती स्त्रीका औँलाहरूमा कष्ट, मतलब औँलाहरूमा कष्ट अर्थात् कुनै दुःख पीडाहरू हुन्छ। नाट्य र अभिनयमा रुचि रहन्छ, नाटक र अभिनय गर्नहरू, एक्टिङहरू गर्नमा उनको रुचि हुन्छ। योग्यता भएर पनि अलिकति प्रोत्साहन हुँदैन, उनीसँग योग्यता भएर पनि उनलाई प्रोत्साहन चाहिँ हुँदैन, प्रोत्साहन मिल्दैन। त्यसै गरी 11 भावमा बुध छ भने त्यो व्यक्तिको फोक्सो कमजोर हुन्छ। जुन व्यक्तिको जन्माङ्कमा एकादश बुध हुन्छ त्यो व्यक्तिको फोक्सो कमजोर हुन्छ। व्यक्ति शारीरिक रूपले राम्रो, निश्चय गर्नमा असमर्थ तथा व्यापारिक कार्यमा सफल हुन्छ। निश्चय गर्न
व्यापारमा असफल,
व्यापारिक कार्यमा सफल हुन्छ। तर स्त्रीको 11 भावमा बुध छन् भने ती स्त्री आकृतिले कठोर तर प्रकृतिले कोमल।
हेर्दाखेरि कठोर खालको तर भित्री प्रकृति कमलो हुन्छ। 29औं वर्ष पश्चात तिनको दाम्पत्य जीवन सुखद हुन्छ। 29 वर्षपछि चाहिँ तिनको दाम्पत्य जीवन सुखद हुन्छ। यस्ती स्त्री बदला लिने भावनाले युक्त एवं एकान्त प्रेमी हुन्छन्। 11औं भावमा बुध छन् भनेदेखि ती स्त्रीले बदला लिने खालकी हुन्छन्, त्यही भएर बी केयरफुल हुनुपर्छ। बदला लिने भावले युक्त र एकान्त प्रेमी, एक्लै बस्ने र बदला लिने खालको हुन्छ। र जुन स्त्रीको जन्माङ्कमा बुध हुन्छ, मतलब 12औं भावमा बुध छ भने ती स्त्री निर्भीक, 12औं भावमा बुध छ भने त्यो व्यक्तिको चाहिँ, व्यक्तिको हेर्दा आमाको भक्त हुन्छ है। व्यक्तिको चाहिँ जुन केटा मान्छे पुरुषको चाहिँ छ भने आमाको भक्त, साहसी, परिवर्तनशील विचार भएको, सत्य बोल्ने तथा कामहरूको इच्छा राख्ने हुन्छ, कामनाहरूको इच्छा राख्ने हुन्छ। 12औं भावमा बुध छ भने आमाको भक्त, साहसी, परिवर्तनशील विचार भएको, सत्य बोल्ने तथा कामनाहरूको इच्छा राख्ने हुन्छ। स्त्रीको 12औं भावमा, स्त्रीको कुनै पनि स्त्रीको कुण्डलीमा 12औं भावमा बुध छन् भने ती स्त्री निर्भीक भनेको नडराउने खालकी, स्वाभिमानी मतलब आफ्नो अभिमानमा रहने, मधुर वाणीले युक्त भनेको मिठो बोली वचन बोल्ने, अरूको सहयोग लिएर काम गर्ने, सधैँ प्रयत्नशील, सधैँ प्रयत्नशील, निरन्तर प्रगतिको बाटोमा अगाडि बढ्ने, निरन्तर प्रगतिको बाटोमा अगाडि बढ्ने तथा धेरै भावुक हुन्छन्। 12औं भावमा बुध हुँदाखेरि केटा केटी दुइटैको राम्रो छ र बुध मस्तिष्क र त्यसको शक्तिको पनि प्रतिनिधि हुन्छ। यो मैले सुरुमा नै भने, जब यो प्रथम भावको स्वामी हुन्छ, यो मैले अघि नै भनेको थिएँ तपाईँलाई, लग्नेश बुध भनेको थिएँ नि, तब यो दिमागको पूर्ण प्रतिनिधि हुन जान्छ है। जब यो प्रथम भावको स्वामी हुन्छ अर्थात् लग्नेश हुन्छ भने यो दिमागको पूर्ण प्रतिनिधि हुन जान्छ। यस्तो अवस्थामा यसको पीडित हुनु मस्तिष्कमा धेरै प्रकारको कष्ट उत्पन्न हुन्छ है। बुध बुद्धिको कारक हो, तर जब यो लग्नेशै हुन्छ तब यो बुद्धिको पूर्ण प्रतिनिधि हुन्छ। र यस्तो अवस्थामा यदि कसैको लग्नेश नै बुध छ र बुध पीडित छ भने त्यसलाई चाहिँ थुप्रै मानसिक कष्टहरू उत्पन्न हुन्छ। लग्नेश बुधमा केतु तथा मङ्गलको प्रभाव छ भने शिरमा ठुलै चोट लाग्ने भयो हुन्छ। लग्नेश बुधमा मतलब मिथुन अथवा कन्या लग्न छ र बुधसँग केतु अथवा मङ्गल छ अथवा दृष्टि छ भने टाउकोमा ठुलै चोट लाग्ने डर हुन्छ। त्यसै गरी स्वक्षेत्रीय लग्नस्थ बुधमा मतलब लग्नमा बुध आफ्नै राशिमा छ, लग्नेश बुध लग्नमै छ र त्यहाँ चाहिँ नि मङ्गल र केतुको प्रभाव परेको छ भने बच्चादेखि नै टाउको दुख्ने तथा कष्ट हुन्छ। यदि चन्द्रमा र चतुर्थेश निर्बल छ भने, यदि चन्द्रमा र चतुर्थेश निर्बल छ भने पागलपन वा मस्तिष्कको दुर्बलताको योग बन्छ। र यदि लग्नेश बुध मङ्गल अथवा केतुको प्रभावमा छ भने मामाका लागि हानिकारक हुन्छ। जब द्वितीय भाव र द्वितीयेश बुध, द्वितीय भाव र द्वितीयेश बुध भनेको अब हामी अहिले लग्नमा थियौँ, अब दोस्रो भावमा, दोस्रो भावको स्वामी बुध नै छन्।
अर्थात् दोस्रो भावमा मिथुन अथवा कन्या राशि छ र त्यस्तो अवस्थामा बुध माथि सूर्य, शनि र राहु आदि पृथकताजनक ग्रहहरूको प्रभाव परिरहेको छ भने द्वितीय भाव र द्वितीय बुध दुवैमा सूर्य, शनि र राहु आदि पृथकताजनक ग्रहहरूको प्रभाव परिरहेको छ भने द्वितीय भाव र द्वितीय बुध, द्वितीय भावमा पनि बुध भएर कुनै पनि ठाउँमा सूर्य, शनि र राहुसँग राहुको प्रभाव बुधलाई परेको छ भने त्यो व्यक्ति घरबाट भागिरहन्छ, टाप दिइहाल्छ, घर बस्दैन, घर बस्नै मन लाग्दैन त्यसलाई, भागो भागो हुन्छ, हामी त्यो जान्छ। अब त्यो मान्छे जापान अमेरिका जान पनि सक्छ, देवघाट जान पनि सक्छ, काशी जान पनि सक्छ, हरिद्वार जान पनि सक्छ, होइन? जसरी हुन्छ त्यो मान्छे घरबाट भाग्छ, भागिरहन्छ। ल अब भिडियो अन गर्नुहोस्, यहाँको के जिज्ञासा छ भने जिज्ञासा राख्नुहोस्। अब हामी थोरै 2-3 मिनट हामी डिस्कसन गर्छौँ, प्रश्नोत्तर लिन्छौँ। पदमजी
हजुर।
हजुर के छ?
हिजो एउटा कुरा सोध्न खोजेको थिएँ।
हजुर सोध्नुहोस्।
जस्तो दोस्रो भागमा सूर्य र मङ्गल भयो।
दोस्रो भावमा सूर्य र मङ्गल भए, अब त्यहाँ बुधको कुरा थियो अघि, बुधको अब हेर्नु पऱ्यो त्यहाँ।
बुध तेस्रो भावमा छ भने?
बुध तेस्रो भावको भयो। अब अहिले हामीले पढेको चाहिँ फर्मुला मात्रै हेर्नुहोस्। द्वितीय भावमा सूर्य,
र मङ्गल
र शनि है जस्ता पृथकताजनक ग्रहहरूको प्रभाव द्वितीय हैन बुधलाई अथवा द्वितीय भावमा है छ भने भनेपछि त्यहाँ के भयो भने त्यहाँ द्वितीय भावमा कुन राशि छ?
तुला।
तुला राशि छ भनेर द्वितीय बुध भएन। अब द्वितीय बुध भएन,
भएन, द्वितीय भएन।
अब द्वितीय भावमा ती यस बुधमा अथवा द्वितीय भावमा हैन सूर्य, शनि, राहु जस्ता पृथकताजनक ग्रहहरूको प्रभाव छ भने घरबाट भागिरहन्छ। भनेपछि अब त्यहाँ चाहिँ कुन ग्रह परे द्वितीय भावमा?
सूर्य र मङ्गल।
सूर्य र मङ्गल भनेपछि त्यहाँ मङ्गलको कुरो आएन, सूर्यको कुरा आयो हैन। द्वितीय भावमा सूर्यको प्रभाव छ, त्यो हुनाले त्यो मान्छे चाहिँ घरबाट भागिरहने हुन्छ है। तर त्यति ठुलो प्रबल परेन। अघि हामीले द्वितीय बुधमा र द्वितीय भावमा पनि ती ग्रहहरूको प्रभाव पर्यो भनेदेखि त्यो मान्छे घर छोडेर भाग्ने हुन्छ। त्यहाँ शनि, सूर्य अथवा राहु हुने मान्छे पनि घर छोडेर भाग्ने सम्भावना भागिरहने हुन्छ है। त्यो थाहै रूपमा नभागिरला, किनभने त्यहाँ त्यो एउटा मात्रै कम्बिनेसनको कारणले गर्दाखेरि। तर द्वितीय माथि पनि तिनै क्रूर ग्रहको प्रभाव पर्ने र द्वितीय भावमा पनि तिनीहरूको प्रभाव पर्ने भयो भने त्यसले घर छोडेर भाग्छ पक्का।
सर जुन यो बुधको शूद्र ऊ भन्नुभयो नि वर्ण।
हजुर हजुर।
बुधको के अरे शूद्र होइन, शूद्र भन्नुभयो
बुधको जात वैश्य।
वैश्य भन्नुभएको कि शूद्र भन्नुभएको?
शूद्र होइन, वैश्य।
सर अनि यो शूद्र भनेपछि चाहिँ त्यो शूद्र जातिले चाहिँ के काम गर्छ?
शूद्रले के काम गर्छ भन्दा नि काम गर्छ।
हजुर,
काम गर्छ।
होइन, शूद्र भन्नाले हाम्रो तलको नीच जातिहरू जनाउँछ होइन?
शारदाजी भनिदिनु ल।
तर बुधलाई गुरु कतिपय बुकहरूमा अब हाम्रो शास्त्रहरूमा कति वैश्य लेखेछ, कति शूद्र लेखेछ कि दुईटा यो अलिकति विवाद अलिकति मिल्दैन कि गुरु यो।
सुन्नुहोस्, यस्तो छ, अब कुरो के छ भने अन्तर्जातीले जुन भन्नुभयो,
खासमा चाहिँ वैश्य हुन पर्ने, किन भन्दा बुध चाहिँ बिजनेस।
सुन्नुहोस्, शूद्रले के काम गर्छ भन्ने कुरा गर्नुभयो।
हजुर।
शूद्रले काम गर्छ, खास चाहिँ नि शूद्रले काम गर्ने भनेर मानिन्छ।
पल्लो। हजुर।
तर ब्राह्मणले के गर्छ? ब्राह्मणले काम होइन। ब्राह्मण कसलाई भनिन्छ? जसले आफ्नो आजीविका दान दक्षिणाबाट जसले आफ्नो आजीविका चलाउँछ त्यसलाई ब्राह्मण भनिन्छ है।
हो सर, हो।
जसले कर उठाएर जीवन चलाउँछ, कर उठाएर ट्याक्स उठाएर खान्छ भने त्यसलाई क्षत्रिय भनिन्छ है।
सर, चारवटा ऊ जाति होइन त?
हो, अनि जसले व्यापार
एउटा ब्राह्मण। हजुर।
गरेर प्रफिट मार्जिन उपार्जन गर्छ त्यसलाई वैश्य भनिन्छ।
वैश्य भनिन्छ।
र जसले अरूको काम गरेर जागिर नोकरी गरेर खान्छ त्यसलाई शूद्र भनिन्छ है।
हजुर।
उसको आजीविकाको आधारमा जाति विभाजन गरिन्छ। यो चाहिँ जन्मको आधारमा होइन कि उसले गर्ने कर्मको आधारमा।
कर्म, शूद्रले चाहिँ कुन कर्म गर्छ, मलाई त्यो चाहिँ बुझ्न।
कर्मको फेरि तपाईँलाई अघि भनिसके त, उसले काम गरेर खान्छ भनेदेखि त्यो शूद्रमा पर्यो।
जुन काम यो त भन्ने भएन, जुनसुकै पनि काम भयो।
चाहे जुनसुकै काम गरोस्, काम गरेर अघि के भनियो?
मजदुरी, जस काम गर्ने कि अर्काको काम गर्ने, मजदुरी भन्नु।
काम गरेर खाने भनियो। जस्तो ब्राह्मण भने के दान दक्षिणा लिएर खाने ब्राह्मण भयो, कर उठाएर खाने क्षत्रिय भयो, व्यापार गरेर खाने वैश्य भयो, काम गरेर खाने शूद्र भयो।
वैश्य भयो।
भनेपछि काम एनिथिङ, जुनसुकै काम। एउटा डक्टर छ, त्यो डक्टरले जागिर खाएर काम गर्छ, त्यो शूद्रमा पर्छ। तर यदि उसले औषधि व्यापार गर्छ, यदि उसले औषधिको व्यापार गर्छ, एकजना डाक्टरले औषधिको व्यापार गर्छ भने त्यो वैश्य भयो है।
मेरो चाहिँ अलिक फरक परेछ कि त्यही भएर सर कन्फ्युज भएँ। वैश्य भयो।
तर त्यो मान्छेले डाक्टरी पेसै छोडेर ऊ चाहिँ नि अब योगी भएर अथवा चाहिँ नि कुनै चाहिँ नि गुरु बनेर चाहिँ नि अरूले दिएको दान दक्षिणाबाट खान्छ भने त्यो चाहिँ नि ब्राह्मण भयो है।
ब्राह्मण भयो।
तर यदि उसले चाहिँ नि होइन कर उठाएर खाने भयो, जस्तो कर उठाएर खाने भने कसलाई उसले राजनीति गर्यो, अब राजनीति गरेपछि पैसा कहाँबाट आउँछ? उठेको करबाट उसले खान्छ नि त, हो, त्यो क्षत्रिय भयो है। यसरी चाहिँ नि जाति विभाजन हुन्छ।
जागिरै भए पनि त्यो चाहिँ करबाटै खाने भयो।
अनि सर अर्को
जागिरे यस्तो
जस्तो राजनीतिक
क्वेसन मेरो।
त्यहाँ दुईटा फरक छ।
नेता,
कर उठाएर खाने
राजनीतिमा उठेर अब काम गर्नेहरू तिनीहरूले त भत्ता त खान्छन्।
हो, खान्छन्, हो, क्षत्रिय हो है, त्यो क्षत्रिय हो है।
मैले त्यही
यसरी चाहिँ नि कर्मको उसले आजीविका कसरी चलाउँछ त्यसको आधारमा तिनीहरूको यो वर्ण विभाजन हो है। अनि
अनि
तर गुरु बुधलाई चाहिँ दुई ठाउँमा राखेको छ कि, कतै शूद्र भनेको छ, कतै वैश्य भनेको छ कि। यो मलाई पनि दुई ठाउँमा अचम्म लाग्यो, भाष्य छ अलिकति भाष्य।
हजुर हजुर,
बुधलाई नि कतै चाहिँ वैश्य वर्णमा राखेको छ, कतै शूद्र वर्णमा राखेको छ कि यो भिन्न भिन्न।
होइन, खास चाहिँ के छ भने खास चाहिँ नि बुध भनेको वैश्य नै हुन्, बुध भनेको व्यापार हुन्, बुध भनेको वाणिज्य हुन्, बुध भनेको चाहिँ बिजनेस गर्ने ग्रह भएको हुनाले बुध चाहिँ नि एकदमै वैश्य हो।
जस्तै हाम्रो पञ्चाङ्गमा पनि शूद्र लेखेको छ कि त्यहाँ, हुन त टाइपिङ मिस्टेक होला।
शूद्र अब त्यहाँ शूद्र लेखे होलान्, किनभने अस्ति नै पञ्चाङ्ग कसरी बन्छ भन्ने हाम्रो चर्चा भइसक्यो, बहुमतको आधार हुन्छ।
हजुर। वैश्य।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिमा चाहिँ कैयौँ दिनसम्म मिटिङ बस्छ के,
हजुर। हजुर।
त्यो फैसला गर्न नसकेर कि पञ्चाङ्गमा जस्तो अब 81 साल आयो अथवा 82 साल आउँछ, पञ्चाङ्गमा के के लेख्ने, कहाँ कहाँ के के लेख्ने झगडा हुन्छ त्यहाँ, भयङ्कर झगडा हुन्छ, संसद भवनमा भन्दा बढ्ता झगडा हुन्छ त्यहाँ है।
अर्कोपल्ट हेर्न जानुपर्ने रहेछ सर।
पुरा मारामार त्यहाँ बवाल झगडा हुन्छ है, तँ जान्ने र म जान्ने भनेर पुरै चाहिँ त्यो भयङ्कर हुन्छ। अनि अन्तिममा चाहिँ नि अब त्यो मिलाउन खोजिरहेको हुन्छ नि त, अब त्यहाँ चाहिँ मिलाउन खोज्दा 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 हुन्न, पुरै डेडलाइन कटिसक्नु लाग्यो भनेपछि अब त्यहाँ के हुन्छ, राजनीतिकरण हुन्छ। अब चाहिँ नि त्यहाँ बहुमत मिलाएर होइन, बहुमतको आधारमा चाहिँ नि निर्णय हुन्छ, त्यहाँ नोट अफ डिसेन्ट हुन्छ, विरोध हुन्छ, अनेक हुन्छ। त्यही भएर अर्कोले अर्को पञ्चाङ्ग निकाल्ने हिँड्छ फेरि है, यहाँ अनेक हुन्छ। त्यही भएर यो पञ्चाङ्गलाई त्यहाँ हामीले कसरी भन्दाखेरि केही कुरा चाहिँ हामीले पचाउनु पर्छ, केही कुरा पचाउनु हुन्न, कानुनी रूपले मान्न पर्यो, विरोध गर्न मिलेन है, यो वैधानिक हो।
तर चाहिँ के हुन्छ भने वास्तविकतामा त्यहाँ सबै कुराहरू सही छन् भन्ने कुरा होइन है, सबै कुरा सही छन् भन्ने कुरा होइन, एउटा चाहिँ नि आधार चाहिँ हो त्यो है।
सर अर्को मेरो क्वेसन के थियो भने जस्तो बुध अनि राहु र सूर्य एउटै उसमा भयो भने, सँगै भयो भने चाहिँ के हुन्छ त्यो?
बुध राहु र शुक्र एकै ठाउँ भयो भने
सूर्य सर।
बुध राहु र सूर्य एकै ठाउँ भने अब बुधलाई छोडिदिउँ
एउटै भावमा।
राशि राशि पनि भन्नु, कुन राशिमा?
न, सूर्य राहु राशि पनि भन्नु नि।
त्यही त नि।
राशि भाव चाहिँ चतुर्थ भावमा सर।
सूर्य ग्रहण भयो पहिलो कुरा त, जुन भावमा भयो भने
हजुर।
हजुर।
सूर्य ग्रहण भयो है।
हजुर।
लग्न दोष पनि को नि झल्को आयो है, पितृदोषको सूर्य ग्रहणको नि आयो।
के को सर? हजुर।
अब चतुर्थ भाव भनेपछि झन् सूर्य पीडित भयो, पितृदोषको झन् सम्भावना बढ्यो। अब राशि पनि हेर्नुभयो भने अब अझै त्यहाँ सूर्य कमजोर, जति सूर्य चाहिँ कमजोर हुन्छ त्यति नै प्रबल पितृदोष र सूर्य ग्रहण हुन्छ, पिताको लागि हानिकारक हुन्छ त्यो मान्छे। ल हुन्छ, हामी आजको लागि यति नै गर्छौँ है। हाम्रो चाहिँ निर्धारित समयले नेटो काटिसक्यो, अब हामी।